पहिला नेपालमा इसाई धर्म आउँछ, त्यसपछि यहाँ भएका पण्डित पुरोहितहरूले इसाई धर्मलाई ग्रहण गर्छन्, त्यसपछि यही पण्डित पुरोहितहरूले नै इसाई धर्मको प्रचार गर्छन्। यो हो क्रोनोलोजी, मैले भनेको होइन।
क्रिस्चियन बनाउने त बाहुन हो, बाहुनैले गरिरहेको छ। तपाईँलाई म एउटा बाहुनको नाम भन्छ, साइमन पाण्डेको नाम सुन्नुभएको छ? साइमन पाण्डे नेपालको सबभन्दा वरिष्ठ क्रिस्चियन साइमन पाण्डे। ती चाहिँ आइका राजाका शिरीषा बडा गुरुजीको सन्तान हुन्। नेपालमा चाहिँ क्रिस्चियनिटी प्रचार गर्ने।
जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा फेरि पनि तपाईँको सामने म अर्को भिडियो लिएर आइरहेको छु। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। तपाईँले आफ्नो भिडियो सेयर गर्नु चाहनुहुन्छ भने bernardmax@gmail.com मा तपाईँले भिडियो पठाउन सक्नुहुन्छ। एउटा कुरा म क्षमा चाहन्छु, धेरै इसाईजनहरूले पास्टर बाउ पास्टरज्यू भनेर कमेन्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, तर म पास्टर होइन, म एउटा साधारण क्रिस्चियन हो। तपाईँहरूभन्दा आत्मिकमा म सबैभन्दा मुनि रहेको व्यक्ति हो, किनभने म आत्मिकमा धेरै कमजोर छु। मेरो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु होला। धेरैजनाहरूले बर्नार्ड लामा डलरे डलर खाने विदेशी धर्मको ठेकेदार भनेर कमेन्ट गर्नुहुन्छ, तर म एउटा साधारण व्यक्ति हो, म एउटा साधारण कम्पनीमा काम गरेर खाने व्यक्ति हो। मलाई आफ्नो बाउ आमाले धन दौलत पैसा रुपियाँमा लालच देखाउनु भएन, तर सत्य परमेश्वरको लालच पक्का पनि देखाउनु भयो। त्यो सत्य परमेश्वर नै मेरो निम्ति सबैभन्दा ठुलो धन हो। तपाईँले सोच्नुहुँदैछ यो झुट बोल्दैछ भनेर, तर यदि म झुट बोलेको हो भने भोलिदेखि हाम्रो समाजको मानिसहरूले, गाउँको मानिसहरूले, साथीभाइले, इष्टमित्रले मुनि कमेन्ट गर्न सुरु गर्नुहुन्छ, यो झुट बोल्दैछ, यो गलत बोल्दैछ भनेर।
एउटा चाहिँ यिनीहरूले के गरे भन्दाखेरि हाम्रै पण्डित पुरोहितहरू जसलाई चाहिँ धर्मशास्त्रको पनि ज्ञान थियो, संस्कृत भाषाको पनि राम्रो ज्ञान थियो, उनीहरूलाई नै क्रिस्चियन बनाएर उनीहरू मार्फत हिन्दू धर्मशास्त्रहरू वेदमा, गीतामा र पुराणहरूमा जिजसलाई नै परमेश्वर भनिएको छ भनेर त्यो खालको चाहिँ गलत प्रचार गर्न लगाइयो।
मानिलिउँ कि गाउँ बस्तीको सोझा साझा मानिसहरूलाई हामीले क्रिस्चियन बनाउन सक्छौँ, तर पण्डित पुरोहित जसको धर्मशास्त्रको ज्ञान छ, संस्कृतिको ज्ञान छ, समाजमा हामी सबैभन्दा विद्वान र उच्च जातको भनेर हामीले जानेको छौँ कि यस्तो व्यक्तिहरूलाई हामीले जोर जबरजस्ती गरेर भ्रममा पारेर हामीले क्रिस्चियन बनाउन सक्छौँ र?
एकजना सिक्किममा छ अहिले तिमोथी न्यौपाने भन्ने, उसले के काम जिम्मा लिएको छ त भन्दा वेद शास्त्रमा जिजसलाई नै परमेश्वर भनिएको छ भन्ने भ्रम समाजमा स्थापित गर्ने कामको जिम्मा लिएर हिँडेको छ त्यो मान्छे।
पास्टर तिमोथी न्यौपानेको बारेमा पनि हामीले धेरै अफवाह सुनेको छौँ, उहाँले गलत प्रचार गर्दैछ भनेर हामीले अफवाह सुनेको छौँ, तर उहाँको वास्तविकता के हो, उहाँ कति सच्चाइ हुनुहुन्छ, त्यसको प्रमाण आज म यो भिडियो मार्फत गरिरहेको छु।
माटोको ढुङ्गाको गारे घरमा मेरो जन्म भएछ 1971 सालमा। अनि मैले जन्मेर चाल पाउँदाखेरि मेरो घर सिरुको घर थियो, सिरुको घर। अनि आज एउटै मात्रै कोठा भएको, कुनामा जाँतो, त्यहाँदेखि पर चुला, बिचमा अगेनो भएको एउटै दैलो, एउटै झ्याल भएको घरमा। अनि आज बाउ चाहिँ पुरोहित थिए, मन्दिरका पुजारी। समय बित्दै गयो बित्दै गयो। अनि अचानक 1996 सालमा चाहिँ ग्याङटोकमा एउटा एपिडेमिक जन्डिस फैल्यो। अनि त्यो जन्डिस फैलिँदाखेरि चाहिँ मलाई पनि त्यो जन्डिसले भेटायो। अनि सबै सहर बजारै जन्डिस भयो, सबैजना जाति भए, 2 महिना भयो जाति भए, 3 महिना भयो सबैजना ड्युटी जोइन गरे। म चाहिँ 3 महिना भइसक्यो जाति भइनँ। हेपाटाइटिस बी भन्ने एउटा जन्डिस हुन्छ, त्यो जन्डिस चेक गर्नुपर्छ भन्यो। अनि ब्लड लगेर गएँ, भरे त हेपाटाइटिस बी त एकदम पोजिटिभ, यो मान्छेको त हेपाटाइटिस बी रहेछ। 1996 सालमा हेपाटाइटिस बीको ट्रिटमेन्ट हुँदैन थियो फेरि। त्यहाँदेखि अन्त मिसेस त रुन थालिन्, अब मेरो बुढा नबाँच्ने, नानीहरू सानो एउटा छोरा मात्रै छ, नबाँच्ने रहेछ। अब के भयो, ठुलो डक्टरकोमा जाउँ न त कन्सल्ट गर्नको लागि, डक्टर भण्डारी हार्ट स्पेसलिस्ट हो, इन्डियाको 10 नम्बरको डक्टर। अनि उसकोमा पुर्याएँ, उसले पनि यसो रिपोर्ट हेऱ्यो, I am so sorry, तपाईँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ, तपाईँको बिमार चाहिँ गम्भीर हो, ट्रिटमेन्ट छैन, अहिलेसम्म निस्किएको छैन। अनि बेलुका त्यो रिपोर्ट लिएर बुढी म आयौँ, आइसकेपछि बुढी पनि सुकसुक गरेर रुन थालिन्। अनि बुहारी के भयो के भयो भनेर सोद्धाखेरि कौशलको बाबालाई त यस्तो यस्तो भयो अनि भनेर त्यहाँबाट रुन सक्न सकिनन्। रुन नसकेपछि अन्त त्यति बेला त्यो छेउमा बस्ने दाजु जुन चाहिँ थियो जन्तरे, उसले चाहिँ टोपी टक्कै निकाल्यो। टोपी निकालेर यसो भन्छ, हे प्रभु मेरो भाइ पनि अप्रभु भन्छ उसले त, हे प्रभु मेरो भाइ पनि मऱ्यो भने अब म कहाँ जानु भनेर रोयो। अनि त्यहाँदेखि चाहिँ त्यति बेला चाहिँ मलाई उसले एउटा कुरा भन्यो फर्केर, तँ त एउटा पढेको मान्छे होस्, यो मैले तँलाई अहिलेसम्म नभनेको, यो चानबारीमा एउटा चर्च छ, अनि एउटा चाहिँ कुरा मलाई थाहा छ, सबै मान्छेबाट असम्भव भयो भने प्रभुमा चाहिँ सम्भव हुन्छ भन्ने एउटा बाइबलमा पद रहेछ भनेर मर्कसको किताब 10 अध्यायको 27 पद पढेर सुनायो उसले, बाइबल निकालेर हेर्नुहोस् है। तर कमसेकम यो मर्कसको किताब 10 अध्यायको 27 पद सुनायो उसले। अनि सुनाइसकेपछि मलाई भित्रबाट के भयो भनेदेखि त्यति बेला यस्तो खालको आत्मा बल आयो मलाई। यसो भने भित्रबाट, उसो भने म प्रभुलाई विश्वास गर्छु म भनेर भने। अनि छक्कै परेर हेऱ्यो, पक्का भन्छ। अब भाइ मर्दैछ, ऊ पनि कस्तो खालको दोधारमा पर्यो, या बाँच्छ या मर्छ के ठेगाना, फेरि क्रिस्चियन हुन्छु भन्दैछ, तत्काल क्रिस्चियन हुन्छु भने मैले। अनि त्यसरी बाँच्छ र आस्था छ भने म विश्वास गर्छु भने। अनि कहिले? भोलितिर भने उसले, होइन अहिले म हुन्छु। अब बिचरा उसलाई पनि एबिसिडी के थाहा छैन। उसको पल्लो अब चर्चको एल्डर लिन कुद्यो, एमजी लिङदङ भन्ने मान्छे चाहिँ चर्चको एल्डर हुनुहुँदो रहेछ। अनि प्रभु मलाई प्रार्थना पनि गरेँ त्यहाँनिर। अब उसले बिचरा त्यो प्रार्थना गर्दो रहेछ अब क्रिस्चियनले चाहिँ, अब मैले अहिले बुझ्दा चाहिँ, अनि प्रार्थना गरेर त राति 7:30 निस्क्यो। अनि राति एउटा प्यान्टमा स्त्री नलाएको मान्छे, स्वेटर भुस्लुङ्गै परेको मान्छे, कपाल पनि राम्रो नकरेको भिक्टर सुब्बा जस्तै मान्छे आइपुग्यो मेरो घरमा। अनि आउँदा चाहिँ त्यो मान्छे आउनुभन्दा अगाडि मैले हृदयमा तय गरिसकेको थिएँ, कुन चाहिँ मान्छे आउँछ त्यसलाई चाहिँ म मेरो हृदयको व्यथा सब पोखाउँछु। मेरो व्यथा त जन्मेको दिनदेखिको व्यथा छ, सबै पोखाउँछु। अनि मान्छे फुस्लुक्कै भित्र पस्यो, नानी भनेर सोध्यो। अब बाबाआमा नभएको मान्छेलाई नानी भन्दा साह्रै प्यारो हुँदो रहेछ फेरि। अनि एउटा घरमा एउटा ठुलो मान्छे आइपुग्यो घरमा। अब प्रभुको दास आएको रहेछ, उसँग त प्रभु स्वयं आउनु भएको रहेछ, उसँग कति स्वर्गदूतहरू आएका थिए होला। अहिले विचार गर्दाखेरि स्वर्गबाट आएको मान्छे रहेछ ऊ त। नानी के भयो भन्यो। अनि यसो किताबहरू हेऱ्यो, भित्ताभरि किताबै किताब। त्यति बेला चाहिँ मैले क्लास 12 सकेर कलेज सकेर कानुन पनि पढिसकेको थिएँ, अनि एडभोकेट हुने बेला भइसकेको थियो। अनि साथीहरूसँग यसो प्र्याक्टिस पनि गर्दै थिएँ। भित्ताभरि कानुनको किताब, शास्त्रको किताब देख्यो। उसले त यसो हेर्ने बित्तिकै यो मान्छे शिक्षित रहेछ चाल पायो, क्वालिफाइड रहेछ चाल पायो। उसले यो पनि चाल पाएछ, यो मान्छे एउटा मण्डलीको निम्ति सम्पत्ति हुनसक्छ, त्यो पनि चाल पाएछ। अब त्यसमा सबैले मलाई हेर्न थाल्यो, अब यो के हो, यो दृश्य चाहिँ के हो, यो मान्छे मर्दैछ, नानी सानो छ, सासुआमाले मन्दिर ल्याएर राखिन्, बुढी पनि रुँदैछ, चर्चको पास्टर पनि आइपुग्यो त्यहाँ, उनीहरूले त पास्टर भन्छ नि त। अनि एमजी अङ्कलले स्ट्रेट फरवर्ड मत्तीको किताब 6 अध्याय पल्टाउनु भयो, अहिले पल्टाउनु पर्दैन, यसो भन्नुभयो, नानी फिक्री गर्नु पर्दैन, आकाशका चराचुरुङ्गीलाई हेर भनेको छ, उनीहरूले न काट्छन् न भकारी बनाउँछन्, उहाँले पुर्याउनुहुन्छ। जमिनका फुलहरूलाई हेर, लिली फुललाई उहाँले त्यस्तो त्यति बेला त्यो वचन कहाँ मिल्छ र? तर त्यसो भन्ने बित्तिकै मलाई हृदयमा विश्वास आयो, आकाशका चराचुरुङ्गीलाई पाल्ने, जङ्गलको लिली फुललाई सजाउने, फिक्री नगर ल, प्रभुले सब सहायता गर्नुहुन्छ, पापले गर्दा त्यस्तो हुन्छ भन्नुभयो। अनि हामीलाई प्रार्थना गरिदिनु भयो, ग्रहण गराएको रहेछ अहिले विचार गर्दा। अनि जब मैले ग्रहण पनि गरिसकेँ, केही भनेर प्रार्थना गरेँ, मलाई त खालि त्यो बिमार जाति हुनुसँग मात्रै मतलब थियो, मलाई त्यो मुक्ति क्या हो, पापको क्षमा क्या हो, पाप क्या हो केही बुझिनँ सुरुमा त। मलाई खालि मेरो पिरको भारी चाहिँ कसले लगिदिन्छ, कसले मलाई बचाउँछ मात्रै थियो। अनि त्यो मेरो बिमारी चाहिँ फेरि न्यु मात्रै रहेछ एउटा मुक्ति पाउनलाई, प्रभु येशू मसीहलाई चिन्नको लागि। अनि त्यति गरिराखेर प्रार्थना गरेर उहाँ जानुभयो। मैले प्रभुलाई गहिराइमा चिनेको थिइनँ, बाइबल कहिले राम्रोसँगले पढेको थिइनँ। अनि म एक दुईचोटि मात्रै चर्च गएको मान्छे। अनि जब मेरो ब्लड ताने, तान्दाखेरि मैले प्रभु मर्कस 10:27 भनेर प्रार्थना गरेँ। प्रार्थना गर्न पनि आउँदैन थियो। त्यहाँदेखि भोलिपल्ट पर्सिपल्ट अब मेरो ब्लड रिपोर्ट आउने भयो। अनि मलाई अस्पतालमा उभ्याए लगेर, अनि साथी बसेको छ, म बसेको छु, त्यो ठुलो भलाद्मी मान्छे पनि त्यहाँ आएको छ। अनि म चाहिँ अब एकदमै त्यो धेरैवटा कुरा सोचेर पिरले गर्दा घरिघरि ढल्न खोज्छु, लड्न खोज्छु। अनि मेरो नम्बर आयो, मेरो ठक्कै नम्बरभित्र आउने बित्तिकै मेरो आँखाभरि आँसु थियो। अनि डक्टर पनि हेरेर छक्कै पऱ्यो, के भयो जेन्टलमेन भन्यो। अनि म त यस्तो सिक्किमदेखि आएको, मेरो नानीहरू सानै छन्, म त यस्तो मेरो उज्जवल भविष्य थियो, म त अब मर्ने भएँ भनेर सबै वृत्तान्त बताइसकेपछि मेरो रिपोर्ट यसरी पल्टायो। 56को रिपोर्ट रहेछ, पल्टाउँदै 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 गयो। लास्टमा फेरि अनुहारमा हेऱ्यो, फेरि पल्टायो, कति महिना भयो तपाईँलाई यस्तो भएको? यो त करिबन 1 वर्ष जस्तो भइसक्यो। फेरि पल्टाउँछ, हेर्छ, तपाईँको त बिमार छैन त अन्त, तपाईँको त यहाँ त नेगेटिभ आएको छ भन्यो। मण्डलीले मेरो निम्ति खुरन्दार प्रार्थना गरेको रहेछ। अनि मर्कस 10:27 एउटा सरल विश्वासमा म गएको थिएँ।
तिम्रो ब्लडमा हेपाटाइटिस बी छैन, जाऊ तिमी, एउटा दबाई पनि खानु पर्दैन।
देख्नुभयो भिडियो, पास्टर तिमोथीलाई कहाँ घाँटीमा समातेर लिएर आएर भ्रममा पारेर इसाई बनेको रहेछ त। उहाँले त सो आफ्नो इच्छाले नै परमेश्वरलाई चिन्नुभएको रहेछ उहाँले।
त्यसै गरी एउटा अर्को छ माधव उपाध्याय भन्ने।
म एउटा मन्दिर ओपनिङ गर्नको लागि, उद्घाटन गर्नको लागि गान्तोकमा गएको थिएँ। अनि गान्तोकमा हाम्रो 11-12 दिनको त्यहाँ कार्यक्रम थियो। त्यो सकेर हामी फर्क्यौँ। फर्किँदा सिलगढीमै हाम्रो गाडी अलिक खराब भएको कारणले रिपेयरिङ गर्नको लागि मेकानिकलाई दिइरहनु पर्यो र त्यतिखेर यसै टोलिँदै हामी टाइम पासको लागि यसै घुम्दै गयौँ यहीँ बजारमा। त्यहाँ पनि त्यो एउटा चर्चमा निकै हल्ला खल्ला हुँदै रहेछ। हामी यसै टाइम पास घुम्दै जाँदाखेरि मैले झट्टै सोचेँ, यहाँ सायद क्रिस्चियनहरूले बाइबल पो बेच्छन् कि पाइन्छ कि त्यहाँ किन्न भन्ने झट्टै मलाई लाग्यो। साथीहरू पनि थिए। हामीले त्यहाँ यसो एउटा सानो टेबलमा बाइबलहरू पनि बेच्न राखेको रहेछ, देखेँ। ए बाइबल किन्न पाइन्छ भन्दाखेरि पाइन्छ भने र अनि मैले एउटा बाइबल किनेँ। अब हेर्नुहोस्, त्यसरी चाहिँ मैले बाइबल लगेर त्यहाँ चाहिँ बाइबलको कमजोरी कहाँ छ, क्रिस्चियनलाई कहाँ प्रहार गर्ने ठाउँ पाइन्छ भन्ने हिसाबले मैले लगेर बाइबल पढ्न थालेँ। अन्तमा मैले अघि नै भने जथाभावी पढेँ अनियमित ढङ्गले, तर यही यूहन्ना सुसमाचार 1 अध्यायमा गएर पढ्दै गएपछि चाहिँ अनि म फेरि बिस्तारै बिस्तारै वेद र बाइबललाई दजाएर पढ्न थालेँ। र अन्तमा मेरा ऋषि महर्षिहरू जो 4000 वर्ष अगाडिदेखि उहाँहरू मुक्ति खोज्दै, सत्य खोज्दै, तपस्या गरेर शरीरलाई दुःख दिएर आउनुभयो, त्यसरी उहाँ फर्केर रुँदै आउनुभयो, रुँदै फर्केर जानुभयो। तर अब मैले चाहिँ भित्रभित्रै निर्णय गरेको थिएँ, म चाहिँ कि चाहिँ अब नास्तिक हुन्छु, होइन भनेदेखि चाहिँ मुक्ति कुरो चाहिँ खोजेरै छाड्छु, जहाँसुकै जान पाइयोस्। त्यस कारणले मैले अघि पनि भने, अघोरिकामा पनि पुगेर म झन्डै नरभक्षी भएको थिएँ। सत्य खोज्ने क्रममा म त्यहाँसम्म पुगेको थिएँ। म झन्डै मुस्लिम पनि भएँ, अनेकौँ त्यो समय बिताएँ। तर मन्दिरमा बसेर म बाइबल र वेद अध्ययन गरिरहेको थिएँ। तुलनात्मक ढङ्गले म अध्ययन गर्दै गर्दै जाँदा अन्तमा मैले येशू ख्रिस्टलाई पहिला त म ज्ञानले अध्ययन गरिरहेको थिएँ, पछि जब साँच्चै नै जब त्यहाँ प्रभु येशू ख्रिस्टले बोल्नुभएको वचन आदौ वाद आसित सचवाद ईश्वरो विमुख आसित भनेर त्यहाँदेखि निकोदेमससँग आएर बातचित गरेको कुराहरू मैले पाउँदै गर्दा, हे येशू तपाईँ नै हुनुहुँदो रहेछ मेरो पुर्खाहरूले खोजेको उद्धारकर्ता, अब मलाई बचाउनुहोस्, मैले के गर्नुपर्छ भनेर म त्यहीँ घोप्लक्कै घोप्टो परेँ। त्यो समय मेरो लागि मेरो व्यक्तिगत कुरा हो, परमेश्वर र मेरो बिचमा भएको सम्पर्कको सम्बन्धको कुरा हो। म त्यतिखेर राल सिगान भएर रोइरहेको थिएँ। त्यही अवस्थामा जुन गुरु यतिराज रामानुज स्वामीजीको फोटो थियो, ठुलो मान्छे जत्रै फोटो राखेको थियो, त्यही फोटोतिर बिहानै बेलुकैमा पूजा गर्थेँ, फर्केर प्रार्थना गर्थेँ, फोटोतिर फर्केर, त्यही फोटोतिर फर्केर हे येशू तपाईँ को हो भन्दै बिलौना गरिरहेको थिएँ म। त्यतिखेर त्यही अवस्थामा नै मैले मेरा प्रभु येशू ख्रिस्टलाई, अब त्यहाँ गुरुको फोटो थिएन, त्यहाँ येशू ख्रिस्ट मेरा निम्ति छटपटाउँदै रक्ताम्य भएर बलिदान हुँदै हुनुभएको येशूलाई मैले देखेको हुँ। यस कारणले त्यसपछि दुनियाँ मलाई एकातिर भएर विरोध गरोस् न, किन मलाई चाहिएको मृत्युपछिको जीवन, येशूले मलाई मृत्युपछिको त्यो अनन्त जीवन दिइसक्नु भएको थियो, मलाई धन सम्पत्तिसँग के सरोकार। यसले गर्दा मन्दिरमा भएको सारा सम्पत्तिले मलाई उद्धार गर्न सकेन। 16 वर्षसम्म वैदिक दर्शनले अध्ययन गर्दा पनि ती शास्त्रहरूले मेरो उद्धार गर्न सकेन। सायुज्य मुक्ति, सानिध्य मुक्ति, सामिप्य मुक्ति, कैवल्य मुक्ति इत्यादि मुक्तिको विषयमा भनिएको छ, तर ती मुक्ति किताबी कुरा भएका छन्। कुनै ऋषि महर्षिहरूले मुक्ति मैले पाएँ भन्दै आएका छैनन्। अब म भन्न सक्छु, प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको कारणले मैले मुक्ति पाएँ।
यो भिडियो हेरेर तपाईँले स्पष्ट रूपमा बुझ्नुभयो होला कि पण्डित महादेव उपाध्यायलाई घाँटीमा समातेर लिएर आएर कुनै भ्रममा पारेर उहाँलाई इसाई बनाएको होइन, किनभने उहाँले स्वयं आफूले नै बाइबल खोजेर बाइबलको अध्ययन गरेर सो आफ्नो इच्छाले उहाँले प्रभुलाई ग्रहण गर्नुभएको, उहाँले सत्य परमेश्वरलाई चिन्नु भएर उहाँले ग्रहण गर्नुभएको। र आउनुहोस् अब अर्को भिडियो हेरौँ, जो सीपी शर्माज्यू जो प्रभुमा अहिले सुत्नुभयो र उहाँको बारेमा पनि हामीले धेरै भ्रम सुनेको थियौँ, धेरै अफवाहहरू सुनेको थियौँ, तर उहाँ पनि कसरी इसाई बनिनु भयो र परमेश्वरलाई कसरी चिन्नुभयो त्यो भिडियो पनि अहिले हेरिहालौँ।
अहिले पनि छन् केही त्यस्ता। एकजना त बितिसक्नुभयो सीपी शर्मा भन्ने क्रिस्चियन पास्टर, पहिला पुजारी त्यसपछि पास्टर बने मान्छे।
मेरो घरमा चाहिँ मेरा हजुरबाबैका समयदेखि नै एकदमै धर्मशास्त्रमा लागि परेको र धर्मशास्त्रका कुराहरू, वैदिक धर्मशास्त्रका कुराहरू चाहिँ पालन गरेको परिवारमा जन्मेको म छु। र मैले प्रश्न गरेको कुरो के थियो भने, एकजना विश्वविख्यात पण्डित हुनुहुन्छ डोग्रा भन्ने, त्यो सिलगढीमा पनि आउनुभएको थियो 74 सालमा। मैले उहाँसँग प्रश्न गरेँ, गुरुज्यू तपाईँ त एउटा विश्वमा मान्यता पाएको एउटा गुरु हुनुहुन्छ, मलाई भन्नु त त्यो विष्णु उत्पत्ति हुनुभन्दा अगाडि जो सुनको अन्डा र जल थियो त्यो चाहिँ कसले सृष्टि गरेको हो भनेर मैले सोधेँ। कसले सृष्टि गरेको भनेर सोद्धाखेरि ती गुरुले मलाई यसो ठिम्याएर हेरेर के भन्नुभयो भने, उनको र मेरो अगाडि यहाँ पर एउटा सानो नदी बग्दै थियो, नानी तिमी यो नदीको पानी पिएर सक्छौ भनेर सोध्नु। मैले भने कसरी नदीको पानी पिएर सक्नु भन्दा त्यसरी धर्मशास्त्रको कुरा पनि बुझेर बुझिसकिँदैन भने। मलाई एकदमै चित्त दुख्यो त्यो कुराले है, चित्त दुख्यो। र मैले भने गुरुज्यू धर्मशास्त्रको कुरा बुझेर बुझिँदैन थियो भने किन लेख्थ्यो त, बुझेर बुझ्दैन भने किन लेख्थ्यो भनेर भन्दाखेरि होइन, जुन कुरो जानेर तिमीलाई केही लाभ छैन किन त्यो प्रश्न गर्छौ भनेर भन्नु। अनि मैले भने कसरी लाभ छैन, किनकि त्यो जल र अन्न चाहिँ सृष्टि गर्ने को हो भनेपछि उहाँले भन्नुभयो तिम्रो प्रश्नको उत्तर म दिन मेरो समय छैन। एकजना प्रचारक आउनुभएछ, उहाँको नाउँ चाहिँ गिडियन प्रधान हो र उहाँले साइकलको घन्टी बजाउनु भयो। अनि को आएछ भनेर बाहिर हेर्दा एकैचोटि यस्तो नम्रतापूर्वक उहाँले यस्तो गरेर नमस्कार शर्माज्यू भन्दै आउनुभयो। अनि मैले पनि उहाँलाई भित्र स्वागत गरेँ, बस्न दिएँ अनि परिचय गर्दै लाँदा त उहाँ पनि क्रिस्चियन नै हुनुहुँदो रहेछ। अनि क्रिस्चियन हुनुहुँदो रहेछ। तर एउटा खुसीको कुरो के छ भन्नुहुन्छ भने त्यो व्यक्तिलाई देख्दाखेरि चाहिँ मैले त्यसले के भन्दो रहेछ सुनौँ न भन्ने मलाई तृष्णा भयो, सुनौँ। अनि त्यो व्यक्तिलाई हेर्दाखेरि चाहिँ एकदम त्यसको अनुहारमा एउटा केही किसिमको ज्योति जस्तो है, यसले चाहिँ मलाई केही भन्न सक्छ, केही गर्न सक्छ भन्ने जस्तो एउटा भाव भयो। अनि हजुर त कति कामले आउनुभएको थियो भनेर भन्दा तपाईँलाई मेरो एउटा प्रश्न छ, त्यो चाहिँ 2 वर्ष अगाडिदेखि मैले तपाईँलाई सोध्न इच्छा थियो, आज मौका पाएँ सोध्छु, त म सोधौँ भनेर सोद्धा मैले भने सोध्नुहोस् भन्दा तपाईँले यति गरेर पनि के तपाईँको आत्माले मुक्ति पाएको छ भनेर सोध्नुभयो। अनि हजुर मैले पापबाट मुक्ति पाएको छुइनँ भनेपछि उहाँले के गर्नुभयो भने बाइबल निकालेर थपक्कै उहाँको यो होली बाइबल है, मलाई अचम्म लाग्छ अहिले, किनभने फट्टै अन्य जातिहरूलाई अहिले त हामी त ठुलो बाइबल त एकैचोटि दिँदैनौँ, धेरै प्रचारकहरूले पनि दिँदैनन्। अनि उहाँले चाहिँ थपक्कै त्यो बाइबल निकालेर मेरो हातमा राखिदिनु भयो र शर्मा भाइ यो पढ्नुहोस्, तपाईँलाई यो पढ्दा तपाईँले मुक्तिको बारेमा केही भेट्नुभयो भने यो बाइबल तपाईँकै भयो र केही पनि भेट्नु भएन भने चाहिँ यो बाइबल मलाई फर्काइदिनु है भनेर उहाँले भन्नुभयो। र अनि हुन्छ म पढ्छु भनेर मलाई बाइबल पढ्न मन लाग्यो, पढेँ। येशू संसारको ज्योति, उहाँको पछि हिँड्ने कहिले पनि अन्ध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हो प्रभु आउनु भइसकेको रहेछ आजभन्दा 2000 वर्ष अगाडि नै भन्ने खालको त्यस्तो खालको विचार प्रश्नहरू आउन थाल्यो। र लास्टमा प्रकाशको 20 अध्यायबाट नयाँ जेरुसलेमको बारेमा मैले पढेँ। नयाँ जेरुसलेम साँच्चै अनन्तको परमधाम, जहाँ दुःख छैन, जहाँ मृत्यु छैन, जहाँ रुवावासी छैन, जहाँ दारा किटाइ छैन, जहाँ पुगेपछि कहिल्यै पनि संसारमा फर्केर आउनु पर्दैन, सधैँभरि परमेश्वरको सन्तान भएर रहन्छ, सधैँभरि परमेश्वरले हाम्रा आँखाका आँसु पुछिदिनुहुन्छ भन्ने कुरा जब भेटेपछि 1992 को नोभेम्बर महिनाको 17 तारिकको राति 11 बजी मैले मेरो छातीमा बाइबल राखेर म रोको रोई रोको रोई भएँ। 1-2 घन्टासम्म रोएर मैले सारा आफ्ना पाप पश्चाताप गरेँ र मैले मध्यराति मेरो प्रभु यीशुलाई मुक्तिदाता भनेर ग्रहण गरेँ।
हस् त आजलाई यति नै। फेरि पनि तपाईँको सामने म अर्को भिडियो लिएर आउनेछु। सेयर गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा र तपाईँले हाम्रो च्यानललाई माया गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। नमस्ते।